안녕하세요। नमस्कार, म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक प्रताप सुवर्णकार, सेजोङ कोरियन इन्स्टिट्युट बागबजार। सदाको चाहिँ आज पनि म तपाईहरुलाई चाहिँ यो EPS topic अन्तर्गत चाहिँ च्याप्टर 11 है, च्याप्टर 11 अथवा स्पिल गुवा लिएर चाहिँ तपाईहरुमाझ उपस्थित भइसकेको छु। हेरेर तपाईहरु पनि आफ्नो प्रतिक्रिया राख्न च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। आजको हाम्रो शीर्षक छ छिबान इल भनेको छ है। छिबान इल भनेको चाहिँ घरभित्रको काम अथवा के भन्ने यसलाई घरायसी काम भन्न सकिन्छ हामीले। छिप भनेको घर भइहाल्यो, आन भनेको भित्र र इल भनेको के हो त काम है त। छिप पनि घर, छुथेक र थेक पनि के हो त घर अथवा निवास हुन्छ। र अर्को आन भनेको भित्र, सोक भनेको भित्र र ने भनेको नि के हुन्छ भित्र, सबै तिनटाले भित्र जनाउँछ। र इल, छागप, खुन्मु, यो चाहिँ छिक्मु है, है यहाँ चाहिँ तपाईँको है यो मुई भएछ, यो चाहिँ तपाईँको हो त छिक्मु है। भनेपछि इल, छागप, खुन्मु, छिक्मु, छिचिक र छुयप पनि के हुन्छ काम है त। यो सबैले के जनाउँछ हाम्रो काम। तल हेर्नु ल, यो चित्रबाट चाहिँ हामीले के जान्न सकिन्छ भने चाहिँ यहाँ के दिएको छ तपाईँलाई छोङ्गी भनेर लेखिरहेको छ। यहाँ छोङ्गी भनेपछि यो के भयो तपाईँको कागज, युरी, युरी भनेको यो हातमा लिइरहेको छ, यो के हो त सिसाको बोतल के हो त युरी, यो युरी भनेको सिसा। र अर्को यहाँ खेन भनेको छ, खेन भनेको यो ख्यान होइन, यो चाहिँ तपाईँको के हो त खेन भयो। भनेपछि यो हेर्दा चाहिँ हामीलाई चाहिँ यसले चाहिँ यो पाठमा चाहिँ हामीलाई फोहोर व्यवस्थापन प्रणालीको बारेमा चाहिँ जानकारी गराएको जस्तो छ होइन। र कोरियामा चाहिँ फोहोर व्यवस्थापनको बारेमा जान्नु आवश्यक पनि छ। र यो च्याप्टर चाहिँ अरू च्याप्टर हेरी चाहिँ इक्जामको लागि पनि अलिक के छ यो अलि महत्त्वपूर्णै छ है। ल तल हेरौँ, तल हामीलाई के चाहिँ खेन हागो युरी ब्याङ्गुल खाची फऱ्यो अरे। यसले के सोधाएर चाहिँ तपाईँको यो सिसा छ नि, सिसा र चाहिँ जस्तो खेन, यो खेन र युरी ब्याङ भनेको चाहिँ यो सिसाको बोतल, सिसाको बोतल चाहिँ खाची फर्यो सँगै फाल्ने हो भनेर सोधेको छ। र उसले के भन्छ त हेर्नु त, तारो फर्याइदियो अरे। तारो फर्याइदियो भनेको चाहिँ छुट्टै फाल्नुपर्छ, सँगै फाल्नु भएन के गर्नुपर्छ र हामीले छुट्टै फाल्नुपर्छ भनेर भनेको छ। र यहाँ आजको ग्रामरमा चाहिँ हामीलाई आया अया थेदा भनेको छ। यो आया अया थेदा भनेको चाहिँ नुपर्छ है। नुपर्छ भनेको चाहिँ हामीले कुनै पनि कार्य चाहिँ के हो त अनिवार्य गर्नुपर्छ र त्यो गर्नुपर्ने के हो त आवश्यक छ अथवा जिम्मेवारी गर्नुपर्छ, पुरा गर्नुपर्छ भन्ने कुरा जनाउने बेलामा चाहिँ हामीलाई आया अया थेदाको के गरिन्छ प्रयोग गर्छ है। कुनै पनि कार्य के हो त अनिवार्य गर्नुपर्ने होइन, अनिवार्य गर्नु कर्तव्य चाहिँ के हो त निभाउनु पर्ने अथवा आवश्यकता छ भनेर जनाउनु बेलामा चाहिँ यसको प्रयोग गर्नुपर्छ। र अर्को रिल कयो, रिल के हो र उल के हो भनेको छ है। भनेको यो चाहिँ नेछु, यो भनेको चाहिँ वक्ताले चाहिँ तपाईँको त आफ्नो इच्छा मनासाय राख्ने बेलामा अथवा कसैसँग त बाचा गर्ने बेलामा चाहिँ हामीले के गरिन्छ यसको प्रयोग गरिन्छ। र यो हामीले आफ्नो, किनकि बाचा गर्ने कुरा भएको भएर चाहिँ अथवा यसले चाहिँ हामीले आफ्नो बारेमा मात्रै बोल्न पाइन्छ, सेकेन्ड पर्सनको बारेमा चाहिँ हामीले यसको बारेमा के हो त कुरा गर्न पाइँदैन। र यो लगाएर तपाईँले के हो त अरूलाई प्रश्न गर्न पनि मिल्दैन है। औ छ, औ भनेको शब्दावली। शब्दावलीमा चाहिँ हामीलाई चाहिँ सुरेगी फुल्ली फेजुल फल्यान औ भनेको छ। भनेको चाहिँ सुरेगी भनेको फोहोर, फुल्ली फेजुल भनेको छ। यो फुल्ली, फुल्ली भनेको छुट्याएर चाहिँ फेजुल भनेको निष्कासन गर्ने, फल्यान सम्बन्धित औ भनेको चाहिँ शब्दावली। यो फोहोर चाहिँ कसरी छुट्याएर चाहिँ त्यसको के त निष्कासन गर्ने अथवा के हो त फ्याँक्ने भन्ने सम्बन्धित के हो त शब्दावलीको बारेमा दिएको छ। र अर्को हामीलाई यहाँ छिबानिल भनेको छ। छिबानिल भनेको नि के हो त घरको काम भइहाल्यो। र यी सुरेगी फुल्ली फेजुल भनेको चाहिँ फोहोर चाहिँ के हो त निष्कासन गर्ने अथवा के हो त फ्याँक्ने। अर्को हामीलाई यहाँ फुल्ली आधा, खुबुन आधा, फुल्ली आधा, खुबेल आधा, फेबुन आधा भन्दा छ। यो सबैको त छुट्याउनु हो है। यो सबैको अर्थ के जनाउँछ तपाईँलाई छुट्याउनु बुझ्दा हुन्छ। यो फुल्ली र खुबुन भनेर चाहिँ यो त फोहोरहरू छुट्याउनु लागि हुन्छ होइन। यो फुल्ली आधा चाहिँ तपाईँको साइज र कलर अनुसार छुट्याउनुको लागि हुन्छ हामीले फुल्ली आधा। र खुबेल आधा भनेको छ। खुबेल आधा भनेको चाहिँ औजारहरू अथवा तपाईँको भिन्नताहरू है, भिन्नताहरू छुट्याउने बेलामा। र फेबुन आधा भनेको छ। फेबुन आधा चाहिँ तपाईँको त बाँडफाँड गर्ने कामहरू, स्रोत साधन, यस्तोमा चाहिँ धेरै जसो के हुन्छ तपाईँको चाहिँ फेबुन आधाको चाहिँ के गरिन्छ प्रयोग गरे हुन्छ। र नर्मल्ली हामीले चाहिँ सबै छुट्याउनु भनेर बुझ्दा पनि हुन्छ। प्रायः जसो यो फुल्ली र तपाईँलाई यो फुल्लीलाई चाहिँ दिन सकेका हुन्छ होइन।
यतिखेर तपाईँले यो फुल्ली भनेको चाहिँ तपाईँको त फोहोरमा होइन, दुइटै यो लेख्दाखेरि फुल्ली लेख्यो भने उच्चारण गर्नुपर्छ हामीले फुल्ली है। र यो पनि के हो त यो चाहिँ फुल्लिउ, यो चाहिँ कलर साइज अनुसार छुट्याउँदाखेरि यो चाहिँ फोहोरको लागि भनेर जान्नु चाहिँ पर्छ है। ल अर्को हामीलाई के भन्छ यहाँ हाक्सुक मोक्यो भनेको छ। हाक्सुक मोक्यो चाहिँ सिकाइको के हो त उद्देश्य होइन। यो हामीले अरू अरू अघिल्लो अघिल्लो च्याप्टर पनि यसको बारेमा भनिसकेको छु। सुरेगी फुल्लिनुन भनेको छ, सरी सुरेगी फरिनुन भनेको फोहोर फ्याँक्ने है, फोहोर फ्याँक्ने फबे तरिकाको चाहिँ थिए बारेमा मुत्को थेदावाल चित्त भनेको चाहिँ सोधेर जवाफ दिन सकिन्छ। अब यो सिक्नको उद्देश्य के रहेछ भने हामीले फोहोर फाल्ने जुन तरिका छ त्यसको बारेमा चाहिँ हामीले सोधेर के गर्न सकिन्छ, जवाफ दिन सकिन्छ। भने चाहिँ यहाँ फरिनुन आयो नि त, यो फरिदा, फरिदा भनेको फाल्नु है त, भनेको फरिदा थन्जिदा फेगी आधा भनेको फाल्नु, र यो फेले नि के जनाउँछ हाम्रो फ्याँक्नु जनाउँछ है। यसले पनि के त फ्याँक्नु जनाउँछ भनेपछि यहाँ तपाईँलाई फेगीमूल भनेको छ। यो फेगीमूल भनेको चाहिँ प्रयोग भइसकेको वस्तुहरू पदार्थहरूलाई के भन्छ फेगीमूल। फेसु फालिएको के हो त पानी अथवा के हो त ढल, यो सु भनेको पानी, फे भनेको फ्याँक्ने, त्यही भएर यो फालिएको पानी भएको के हो त ढल। फेयु तेल, फालिएको तेल फेयु। फेगन जन्जी भनेको छ, फेगन जन्जी भनेको चाहिँ तपाईँको फालिएको त ब्याट्रीहरू, र फेथाया भनेको चाहिँ फालिएको टायर भन्नु खोजेको। अर्को हामीलाई के भन्छ यहाँ छिबान इरे थिए मारल चित्त भनेको छ। अब तपाईँले यो पाठबाट चाहिँ तपाईँले घरायसी कामको बारेमा चाहिँ के हो त बताउन सक्नुहुन्छ अथवा भन्न सकिन्छ। पहिला हामी यो यसमा भएको मिनिङहरूबाट गरौँ है। छिबानिल, छिबानिल भनेको घरभित्र के हो त काम भइहाल्यो। छिप थेक छुथेक घर निवास, आन्सोक ने भित्र है। इल छागप खुन्मो छिग्मो छिचिक छियप भनेको काम भइहाल्यो। खेन केन, युरी सिसा, युरी ब्याङ भनेको सिसाको बोतल हैन। फिदा भनेको के हो त खाली, र फिन भनेको नि के हो त खाली, खाली हुनु। अब यहाँ फिन फ्याङ लगाइदियो भने के हो तपाईँको खाली बोतल। युरी छोगाक भनेको छ, युरी भनेको सिसा, छोगाक भनेको टुक्रा, युरी छोगाक भनेको सिसाको के हो त टुक्रा। छोङ्गी कागज, प्लास्टिक फिनिल भनेको प्लास्टिक भइहाल्यो। फागो र सँग, खाच्चीले सँगै, तारो छुट्टै, सुरेगी भनेको फोहोर, फरिदा थन्जिदा फेगी आधा फे सबै के भन्छ फाल्नु भइहाल्यो। फेकीमूल प्रयोग भइसकेको पदार्थ, फेसु ढल, फेयु फालिएको के हो त फोहोर तेल अथवा प्रयोग भइसकेको तेल फेयु। अनि फेखनजन्जी भनेको छ, फेगनजन्जी भनेको फालिएको के हो त ब्याट्री। अनि फेथाय फालिएको टायर भइहाल्यो। यी फुल्ली आधा खुबुन आधा छुट्याउनु फोहोरहरू, फुल्ली आधा छुट्याउनु यो चाहिँ साइज र कलर भइहाल्यो। खुबेल आधा छुट्याउनु औजार भिन्नताहरू, फेबुन आधा बाँडफाँड गर्नु काम स्रोत र के हो त साधन है, साधनको भइहाल्यो। फेजुल निष्कासन अथवा फ्याँक्ने, सुरेगी फुल्ली फेजुल भन्छ फोहोर छुट्याएर फ्याँक्ने है। फल्यान सम्बन्धित, फल्यान भनेको चाहिँ सम्बन्धित। इलवान सुरेगी साधारण फोहोर, उम्सिकमूल सुरेगी खानाको फोहोर, छेवार्याङ सुरेगी भनेको पुनः प्रयोग गर्न सक्ने मिल्ने फोहोर भनेको यो छे भनेको चाहिँ तपाईँको त थासी भन्नु खोजेको पुनः है, छे भनेको थासी पुनः, र वार्याङले के जनाउँछ तपाईँको प्रयोग होइन, सुरेगी भनेको फोहोर भनेपछि पुनः प्रयोग गर्न सक्नेको त फोहोरलाई के भन्छ छेवार्याङ सुरेगी। सानप फेकीमूल भन्छ, सानप भनेको औद्योगिक भए चाहिँ औद्योगिक है, औद्योगिक फेकीमूल फोहोर है, फोहोर वस्तुहरू पदार्थ। छेवार्याङफुङ भनेको पुनः प्रयोगयोग्य सामान। ओरेथेन अनि नाकुन हन भनेको पुरानो भन्नु खोजेको, ओरेथेदा नाक्ता भनेको पुरानो हुनु, फन ओत पुरानो कपडा। थेह्याङ सुरेगी, थे भनेको ठुलो, ह्याङ भनेको आकार होइन, ठुलो आकारको फोहोरलाई के भन्छ त थेह्याङ सुरेगी। अनि नाउनमा ए तारा भनेको छ अनुसार। अब यहाँ छोङ्नी भनेको छ, छोङ्नी भनेको प्रकार अथवा किसिम, यो छोङ्नी पनि त्यही हो, काजी पनि त्यही भयो, छाङ्नु पनि त्यही भयो, युयाङ पनि त्यही हो, सबै प्रकार भनेर बुझ्छ, तर यिनीहरूको नि त फरक फरक छ है। यो छोङ्नी भनेको चाहिँ सामान्य सामानहरू वर्गीकरण, सामान्य किसिमका वस्तु सामानहरू चाहिँ वर्गीकरण गर्ने बेला लाग्छ। काजी भनेको चाहिँ तपाईँको गणना गर्ने बेला होइन, खाङकाजी थुकाजी यसरी। छाङ्नु, छाङ्नु तपाईँको यो चाहिँ विधा अथवा श्रेणीहरू जस्तो जर्नहरू हुन्छ नि, अब सङ्गीतको अथवा फिल्मको त्यस्तोहरूमा चाहिँ छाङ्नु युज हुन्छ। युयाङ भनेको चाहिँ प्रकार ढाँचाहरू जस्तो परीक्षाको प्रकार हो होइन, प्रश्नको प्रकार यस्तोहरूमा चाहिँ तपाईँको त युयङ प्रकार ढाँचा व्यवहार पनि हुन्छ। छोङन्याङजे भनेको छ अब हेर्नु त, यो छोङन्याङजे भनेको फोहोरको किसिम अनुसार पैसा तिराउने प्रणाली भन्छ है। यो छोङ भनेको यी, छोङ भनेको ए तारा छ भनेको अनुसार, फोहोर अनुसार होइन। ल्याङ भनेको तपाईँको त मात्रा र झे भनेको तपाईँको त छेदो, छे भनेको छेदो भनेपछि फोहोरको मात्रा अनुसार पैसा तिराउने प्रणालीलाई के भन्छ तपाईँको छोङन्याङजे होइन। सुरेकी छोङन्याङजे भनेको त फोहोरको मात्रा अनुसार पैसा तिराउनु पर्ने, तपाईँको कति फोहोर छ त्यो अनुसार तपाईँले के हो त पैसा तिर्ने भन्नु खोजेको। ल बोङथु झोला अथवा खाम, अनि बोङथु बोङजी पनि के हो त झोला भइहाल्यो। सुरेगी बोङथु ए नत्था भनेको छ, भनेको फोहोरको झोलामा चाहिँ के हो त राखेर फाल्ने। उम्सिङमुल सुरेगी थोङ्गे फरिदा भनेको छ, यो उम्सिङमुल भनेको त खानाको चाहिँ होइन, फोहोरको झोलामा फोहोरको भाँडोमा चाहिँ फाल्नु। अनि तारो फरिदा भनेको छ छुट्टै फाल्ने। सुग हाम अथवा सुगथोङ भनेको चाहिँ त्यो फोहोरहरू जम्मा गर्ने बाक्सलाई के भन्छ, यो हाम भनेको नि बक्स है, अनि थोङ पनि भाँडो भनेपछि फोहोर जम्मा गर्ने भाँडो। सुग हामे फरिदा भनेको फोहोर जम्मा गर्ने बाक्समा के हो त फाल्नु। सुरेगिरुल फरिदा फोहोर फाल्नु। सिजागादा फिरुदादा भनेको सुरु गर्नु भइहाल्यो। खुरेस त्यसैले, छुचे कर्ता विषय, छिनिदा लिनु आफूले लिएको अथवा आफूसँग हुनु, विमु कर्तव्य, नाथनेदा देखाउनु प्रकट गर्नु, थायाङी अवश्य, थाङयनी है थायाङी होइन थाङयनही भनेको अवश्य, अनि थाङुइसङ अनिवार्यता दायित्व भएको, जस्तो अहिले आया अया थेदामा भनेको होइन, यस्तो चाहिँ के हो तपाईँको अनिवार्यता र त दायित्व हुनु पऱ्यो। फिरोसङ भनेको फेरि आवश्यकता, थेसिन सट्टामा, मुनो लिखित भाषा, खुह भनेको चाहिँ बोलीचालीको भाषा, ख्याक्सी चकनी छाङवाएछ भनेको चाहिँ ख्याक्सी चक भनेको औपचारिक अवस्थामा, अदु शब्दको सुरु, छोसङ सुरुको स्वर, मुसङ भनेको चाहिँ आवाज नभएको अथवा कम्पन बिना, यहाँबाट चाहिँ त्यो साउन्ड नआउने है, युसङ आवाज भएको, किदा भनेको बामे सर्नु अथवा पर्खिनु, खागु फर्निचर, खोगी मासु, खागे पसल, आगी युवा बेबी नवजात सानो बच्चालाई के हो त आगी युवा, तर आई अरिनी आदो भने फेरि बच्चा चाइल्ड, यो चाहिँ 4-5 वर्षभन्दा माथिको, त्यो चाहिँ 2-3 वर्षसम्मकोहरूलाई। पाल्ले लन्ड्री कपडा धुने होइन, पाल्ले आधा सेताक आधा उसुल पाल्दा भनेको कपडा धुनु, थारिमी आइरन भइहाल्यो, थारिमी छिरुल आधा भनेको फेरि आइरन लगाउनु, सेतागिरुल थोल्लिँदा वासिङ मेसिन चलाउनु, थोल्लिँदा भनेको, पाल्लेरुल नल्दा धोएको कपडा सुकाउनु, पाल्लेरु खत्ता कपडा उठाउनु, ओसुल थारिँदा कपडामा आइरन लगाउनु, ओसुल खेदा भनेको कपडा पट्याउनु, छङ्सो आधा सरसफाइ गर्नु, छङ्सो सरसफाइ, छङ्सोगिरुल थोल्लिँदा भने फेरि भ्याकुम क्लिनर लगाउनु, थरप्ता छिचपन आधा भनेको फोहोर हुनु, केकुत आधा सफा हुनु, अजिरप्ता अङ्माङ्गिँदा भनेको लथालिङ्ग हुनु, अब यो अजिरप्ता र रिङ्गटा लाग्नु पनि जनाउँछ। छङदोङ थेया इत्ता राम्रोसँग मिलाएको हुनु, पिच्चारो कुचो, घरले टालो, मन्जिरुल थल्दा तल्दा दुइटैको त धुलो झार्नु, छङ्सो थोकु भनेको सफा गर्ने औजारहरू, छङ्सो थोकुहाम यो सफा गर्ने औजार राख्ने बक्स है, ह्युजिथोङ फोहोर राख्ने भाँडो। ल अब यताबाट हेर्नु, सुल्दा बढाल्नु है, सुल्दा बढाल्नु, ताक्त भनेको पुस्नु, छङ्नी आधा छङ्दोन आधा अथवा छङ्नी छङ्दोन आधा भनेको सामानहरू मिलाएर राख्नुलाई भन्छ। फाबुल हादा छित्ता खाना बनाउनु, अनि छित्ता भनेको बनाउनु, जस्तो फाप छित्ता खाना बनाउनु हुन्छ, याक छित्ता भनेको औषधि बनाउनु, खनमुरुल छित्ता बिल्डिङ बनाउनु र इरुम छित्ता भनेको चाहिँ नाम राख्नु, यो ख्वाङ्गेमा काम लाग्छ है। हुम्सिकुल मान्दल्दा एउरिरुल आधा भनेको नि खाना बनाउनु, सलगजिलो आधा भाँडा माझ्नु अथवा धुनु, फाप्सोत राइस कुकर, नेम्बी डेक्ची कसौडी, फ्राई प्यान भइहाल्यो, छुबाङ चाहिँ किचनको है, छुबाङ बुवक भनेको त किचन, यसको सरफ भइहाल्यो। अर्को सेथाक सेजे भनेको छ कपडा धुने के हो त सरफ, सित्ता भनेको पनि धुनु, से पनि धुनु, सेसु सेमेन सेथाक सेछा सेजे भनेको छ यो धुनु भइहाल्यो। सेथाक भनेको चाहिँ कपडा धुनु भइहाल्यो। सेछा गाडी धुनु र सेजे भनेको सरफ। खाप्चागी अकस्मात अथवा एक्कासी, वे किन, थोवाजुदा सहयोग गर्नु, क्रोमेन त्यसो भए, छनछनी बिस्तारै, भिएसटीमा नन्दारनगत भनेको भन्ने कुरा, भाषा वक्ता, उइसी मनासाय अथवा इच्छा, याक्सोक बाचा, जुव कर्ता, इरिन्जिन भनेको फर्स्ट पर्सन, इन्जिन सेकेन्ड पर्सन, उइमुमुन भनेको प्रश्नात्मक वाक्य भइहाल्यो। योगु माग, साङदेबाङ विपक्ष, म्याङ्न्यम आदेश, ताप तेदाप जवाब उत्तर, अमी प्रत्यय है प्रत्यय, ख्यौ भएछ यो ख्यङ्गु है, ख्यङ्गु ख्यङ्गु अवस्था, साङथे पनि हुन्छ। इल्बु एक भाग हैन, अब इल्बु एक भाग अथवा केही भाग नै हुन्छ है। अनि उत्ता हाँस्नु, फत्ता सरी फित्ता कपाल कोर्नु, फत्ता चाहिँ फेरि कपडा खोल्नु। छङेजिदा छङादा क्युचङादा छिचङादा भनेको तोकिनु निश्चित गर्नु। छियकमादा क्षेत्र अनुसार, तारुदा फरक हुनु भिन्न हुनु, र फेरि यो थारुदा चाहिँ फेरि व्यवहार गर्नु, समाप्त सम्पादन गर्नु। छेद्यान म्याक्सिमम अधिकतम, चारी को वाला हैन, जस्तो मानन्चारी भनेपछि 10,000को चाहिँ मानन्चारी थुजाङ भन्यो भने के त 10,000 वाला दुईवटा भन्न खोजेको। मुल्गी झोल, छेगा आधा अप्सेदा छिउदा भनेको चाहिँ यो तपाईँको त हटाउनु भन्नु खोजेको। ओ छिउदा, ल यो पनि यहाँ छिउदा गर्नु है, छिउदा छिउदा चाहिँ हटाउनु। अर्को यो छिउदा यो भयो भने त तपाईँको के त मेटाउनु अर्थ लाग्छ, यो चाहिँ मेटाउनु है, त्यही भएर यो छिउदा गर्नु है। अर्को थाकपे भनेको छ, यो थाक भनेको कुखुराको चाहिँ पेय भनेको चाहिँ यो तपाईँको प्य, प्य होइन, पे होइन प्य है, हड्डी। अनि थालग्याल कप्तेकी भनेको छ, कप्तेकी भनेको चाहिँ यो अन्डाको चाहिँ के हो तपाईँको बोक्रा है, बोक्रा। र अर्को हामीलाई के दिएको छ यहाँ बानाना कप्सिल भनेको छ, केराको चाहिँ के हो त बोक्रा। ख्वाइल छेसो तोङ्गे भनेको छ, ख्वाइल फलफुल र सागसब्जी आदिमा चाहिँ कप्सिरुल फत्किँदा अथवा काक्ता भनेको चाहिँ त्यो बोक्राहरू चाहिँ के हो त छुट्याउनु के होइन, बोक्राहरू निकाल्ने तास्ने। दोङबुल जनावर, दाम यो भनेको छ कम्बल भइहाल्यो। ओत उइरिउ उइबोक उइसाङ सबै के हुन्छ कपडा है त, कपडा। उही भनेको नि कपडा, ओत भनेको कपडा, बोक भनेको कपडा, त्यही भएर विरिउ भनेको छ उही प्लस छङ्ने यो कपडाको चाहिँ प्रकार भन्न खोजेको है, कपडा हो सबै। उइर्यो भने फेरि के हो त मेडिकल, यो उहीले फेरि के हुन्छ मेडिकल जनाउँछ। अनि नामसङबोक सिन्साबोक भनेको चाहिँ पुरुषहरूको कपडा, यसङबोक सिक्नेबोक भनेको चाहिँ महिलाहरूको कपडा, आदमबोक बच्चाको भइहाल्यो, युवाबोक भनेको बेबीको, अनि छुथेक्का भनेको छ, छुथेक्का भनेको चाहिँ आवासीय क्षेत्र, खोलमोक गल्ली, फेगिमुल स्टिकर भनेको छ, यो फेगिमुल भनेको फाल्ने होइन, फाल्ने वस्तुहरूमा चाहिँ स्टिकर भनेको। फियोङ भनेको नि खर्च, फी भनेको नि खर्च, खेतुङ फी यातायात खर्च, छाफी गाडी भाडा, बसु फी बसको भाडा, सेङवाल फी सरी ट्याक्सी फी ट्याक्सी भाडा, सेङवाल फी भनेको जीवनयापनको के हो त खर्च, सुकपाक फी भनेको छ यो फेरि खाना बस्ने के हो त खर्च, लजिङ फुडिङ। योगुम भनेको नि शुल्क, रेयो भनेको नि शुल्क। अब यहाँ युर्यो युसाङ भनेको चाहिँ सशुल्क, मुर्यो मुसाङ कोङछा फेरि के हो त निशुल्क, यो धेरै इक्जाममा धेरै आउँछ। इप्चाङन्यो फेरि प्रवेश शुल्क, सुअम्न्यो क्लासको शुल्क, छङ्गिर्यो विद्युतीय शुल्क, सुसुर्यो भनेको सेवा शुल्क, हेङजङ फोक्ची सेन्टर भनेको छ, हेङजङ भनेको चाहिँ प्रशासनिक कल्याणकारी त सेन्टर केन्द्र। सादा खुमियादा खुइबादा खरिद गर्नु, फाल्दा फान्म्यादा बेच्नु, खुगी ख्युग्यक फुपी भनेको साइज, ख्युग्यक भनेको फेरि मापदण्ड, नत्था थाम्दा भित्र राख्नु हैन। अर्को फेरि नोत्था भनेर चाहिँ सतहमाथि राख्नुहुन्छ। छङ्गु छक्रो देशव्यापी रूपमा, इल्बान छक्रो साधारण रूपमा, खुच्चे छक्रो विस्तृत रूपमा, छङ्गी छक्रो भनेको नियमित रूपमा। त्यो त हामीले पहिला दुईको च्याप्टर 2 मा पनि गरिसकेका छ है। छियक बेल्लो क्षेत्र अनुसार सिल्सी आधा सियङ आधा लागू गर्नु, सिल्सी थेदा सियङ थेदा लागू हुनु। मोगे छुङन्याङ छेजुङ भनेको तौल वेट, रिउल युल भनेको दर भइहाल्यो, हाक्नेल फ्युल भनेको प्रतिशत, छेवार्योङ रिउल भनेको पुनः प्रयोग गर्ने के हो त दर अथवा प्रतिशत, छुलसेङ रिउल छुलसेङ भनेको जन्म दर, सामाङ रिउल भनेपछि मृत्युदर, फानिउल भनेको छ यो सटै एक्सचेन्ज हैन, एक्सचेन्ज रेट भयो, थियनादा जन्मनु, छुक्ता मर्नु, सुल्दा बढाल्नु। अविमा अविइललाई अविइलमा हामीलाई के त सुरेगी फुल्ली फेजुल खल्यान अवि भनेको छ। भनेको सुरेगी भनेको फोहोरको, फुल्ली भनेको चाहिँ हामीले छुट्याएर, फेजुल भनेको चाहिँ फ्याँक्ने अथवा के हो त निष्कासन गर्ने भनेको चाहिँ फोहोरको के हो त व्यवस्थापन गर्ने भन्नु खोजेको होइन। भनेको चाहिँ फोहोरको फोहोर छुट्याएर चाहिँ व्यवस्थापन गर्ने सम्बन्धित के हो त शब्दावलीहरू के के छ भनेर भनेको छ। त्यसमा हेर्नु हामीलाई के छ यहाँ इल्बान सुरेगी छ अरे है। यो फोहोर कतिवटा छ तपाईँको इल्बान सुरेगी भनेको यो साधारण फोहोर भयो, अर्को उम्सिङमुल सुरेगी भनेको खानाको फोहोर, र छेवार्यङ फुम भनेको छ पुनः प्रयोग गर्ने के हो त वस्तु सामानहरू, हनवत भनेको चाहिँ पुरानो कपडा। अब यिनीहरूलाई कसरी व्यवस्थापन गर्ने भनेको छ होइन। अब यो तपाईँको इल्बान सुरेगी भनेको चाहिँ एउटा तपाईँले चाहिँ यो साधारण फोहोर हो होइन, उम्सिङमुल खानाको फोहोर, यो छेवार्यङफुम भनेको चाहिँ पुनः प्रयोग गर्ने र हनवत भनेको चाहिँ पुरानो कपडा भनेको छ। अब यिनीहरूलाई कसरी गरेको छ हेर्नु है यहाँ। इल्बान सुरेगी चाहिँ हामीले चाहिँ सुरेगी बोङथुए नत्था भनेको छ। यसलाई चाहिँ हामीले के गर्नुपर्ने छ फोहोरको झोलामा चाहिँ के गर्नुपर्छ राख्नुपर्छ है। अनि उम्सिङमुल सुरेगीलाई फेरि मैले उम्सिङमुल सुरेगी थोङ्गे फरिदा, यसलाई हामीले फेरि के रहेछ यो खाना फाल्ने फोहोरको भाँडामा के गर्नुपर्छ फाल्नुपर्छ। अनि छेवार्यङफुम भनेको छ, छेवार्यङफुममा तपाईँको चाहिँ पुनः प्रयोग गर्ने वस्तुहरू चाहिँ के के रहेछ त एउटा युरी सिसा भइहाल्यो, छोङ्गी कागज होइन, यो खेन भनेको क्यानहरू भइहाल्यो, र प्लास्टिक भनेको चाहिँ प्लास्टिक। यिनीहरूलाई चाहिँ हामीले गर्दा फेरि पुनः युज गर्न सक्दो रहेछ। यसलाई हामीले के गरेर फाल्नु पर्दछ फेरि तारो फरिदा, यो चाहिँ हामीले छुट्टै छुट्टै फाल्नुपर्ने रहेछ। जस्तो यहाँ प्लास्टिक लेखेको ठाउँमा प्लास्टिक, पेपरकोमा पेपर, क्यानको ठाउँमा क्यान, र सिसा भएको ठाउँमा गर्दा सिसा। यसरी हामीले गर्दा यिनीहरू यो राखिदिएको भाँडाहरू छ, यिनीहरूमा चाहिँ हामीले सबै एकै ठाउँमा होइन गर्दा छुट्याएर गर्नुपर्छ, फाल्नुपर्छ। यसलाई यसरी फाल्नु पर्यो। अर्को फेरि हामीलाई यहाँ हनोत भनेको छ, हनोत भनेको पुरानो कपडा, यसलाई चाहिँ सुगहाम अथवा सुगथोङ। यो सुगहाम भनेको नि के हो त यो फोहोर चाहिँ तपाईँको त जम्मा गरेको त बाक्स भयो होइन, यसमा फाल्नु पर्यो यसलाई फेरि हामीले होइन। यसलाई चाहिँ सुगहाम सुगथोङ भनेको एउटै भइहाल्यो। सुगहामे फरिदा भनेको चाहिँ फोहोर जम्मा गर्ने बाक्समा के गर्नुपर्छ फाल्नुपर्छ केलाई पुरानो कपडालाई। ओरेथेन अथवा नागुन अथवा हन भनेको सबैको त पुरानो है। भनेपछि सुरेगी फुल्ली फेजुल खल्ले भनेको चाहिँ यो फोहोर चाहिँ फाल्ने अथवा व्यवस्थापन गर्ने सम्बन्धित शब्दावलीहरूमा चाहिँ के रहेछ एउटा इल्बान सुरेगी, उम्सिङमुल सुरेगी, छेवारेङफुम र हनोत रहेछ। अब हामीले इल्बान सुरेगीलाई के गर्नुपर्छ प्लास्टिकमा राखेर फाल्नु पर्दो रहेछ। अनि खानाको फोहोरलाई के गर्नुपर्छ हामीले यो डस्टबिनमा फोहोर फाल्ने डस्टबिनमा फाल्नु पर्दो रहेछ होइन। र छेवारेङफुमलाई फेरि हामीले सबै छुट्टै छुट्टै फाल्नु पर्दो रहेछ। र यो कपडाहरूलाई चाहिँ पुरानो कपडालाई चाहिँ हामीले फेरि यो जुन सुगा हाम छ यो कपडाको चाहिँ फोहोर फाल्ने के हो त बक्समा के गर्नुपर्ने छ हामीले फाल्नुपर्छ। अब यहाँ तल के दिएछ फेरि होमसिङमल सुरेगी बङथुए नत्था भनेको छ होइन। अब यो खानाको फोहोर फाल्दा चाहिँ डाइरेक्ट तपाईँले यसमा यो डस्टबिनमा लगेर चाहिँ खानाको फोहोरको चाहिँ डस्टबिनमा लगेर फाल्ने होइन कि पहिला हामीले के गर्नुपर्छ उम्सिङमल सुरेगी भनेको चाहिँ खानाको चाहिँ फोहोर फाल्ने झोलामा राखेर अनि मात्रै गयो त यसमा लगेर फाल्नु पऱ्यो। र अर्को सुरेगी फरिदा फोहोर चाहिँ यसमा फाल्नुपर्छ। सुरेगी फरिदा भनेको फोहोर फाल्ने भनेको है त। ल यहाँ खाच्ची भनेको छ, खाच्ची भनेको त सँगै इल काम भइहाल्यो, सिजा गादा सुरु गर्नु, खुरेस त्यसैले। अब यहाँ छोङन्याङ चाहिँ अहिले पनि भनिसक्यो हामीले, छोङ ए तारा छ, ल्याङ भनेको मात्रा, छे भनेको छेदो भनिसक्यो। सुरेगी याङ्गे ताराहरूको चाहिँ फोहोरको मात्रा अनुसार सुसुरेरुल फोगा हानुन छेदो भनेको छ। सुसुरे भनेको चाहिँ सेवा शुल्क हो, सर्भिस चार्ज चाहिँ त फुगवा है, फोगा होइन फुगवा, फुगवा हानुन छेदो भनेको चाहिँ तिराउने के हो त तपाईँको प्रणाली भन्न खोजेको। फोहोरको मात्रा अनुसार चाहिँ सर्भिस चार्ज सेवा शुल्क चाहिँ के हो त तिराउने प्रणाली। ल अब हामीलाई यहाँ दिएछ ख्वाङ्गे इनन कतकिरी यङ्गल हाँस्य भनेको छ। यो ख्वाङ्गे भनेको रिलेटेड कुराहरू चाहिँ के त जोडा मिलाउनुहोस् भनेपछि अब अघि नै हामीले त्यो भएर चाहिँ यो माथि नै हामीले यो चाहिँ एकदम ध्यान दिएर हेर्नु पऱ्यो क्या। इल्बान सुरेकी भनेको साधारण फोहोर, उम्सिङुल सुरेकी भनेको खानाको फोहोर, यो भनेको चाहिँ पुनः प्रयोग गर्ने, यो चाहिँ पुरानो कपडा मात्रै जानेर भएन, हामीले यिनीहरूलाई कसरी चाहिँ फाल्ने हो यो पनि जान्नु के हो तपाईँलाई आवश्यक छ है। यो चाहिँ तपाईँले जान्नुपर्ने हुन्छ। जस्तो र यिनीहरू चाहिँ केमा पर्छ हाम्रो फुल्ली फेजुलमा पर्छ, यो पनि जान्नुपर्छ। अब यहाँ यो अनुसार हेर्नु त के भनेको छ, मानव यो भयो, यो चाहिँ तपाईँ के भन्नु भन्दा सुगा हाममा फालेर हुन्छ त्यसलाई हुँदैन भनेपछि यो चाहिँ हामीले के गर्नु पऱ्यो त यहाँ तारो पऱ्यो है, यसलाई छुट्टै फाल्नु पऱ्यो है। यो हामीले के गर्नुपर्छ तारो पऱ्यो छुट्टै फाल्नु पऱ्यो। दुई नम्बरमा के भन्छ हामीलाई यो इल्बान सुरेकी हो नि त। इल्बान सुरेकी भनेपछि हामीले के गर्नुपर्छ इल्बान सुरेकीलाई चाहिँ सुरेकी बङ्थुए नयो, यसलाई चाहिँ हामीले प्लास्टिक फोहोरको झोलामा के गर्नुपर्छ राख्नुपर्छ। र अर्को हाम्रो चाहिँ उम्सिकमूल छ, उम्सिकमूललाई पनि हामीले चाहिँ उम्सिकमूलको झोलामा राखेर चाहिँ अनि बल्ल के फाल्ने हो त हामीले यहाँ उम्सिकमूल सुरेकी थोङ्गे फर्यो। अनि यसलाई खानाको यहाँ भयो चाहिँ खानाको चाहिँ उम्सिकमूल भनेको खाना चाहिँ खानाको फोहोरको झोलामा चाहिँ फाल्नुपर्छ। अर्को पुरानो कपडा छ, यसलाई चाहिँ हामीले सुगा हामी फर्यो भनेको छ। यो चाहिँ यो कपडाहरू फाल्ने चाहिँ बक्समा चाहिँ के गर्नुपर्छ हामीले फाल्नुपर्छ। ल मुनबब इलमा हामीलाई के छ आया अया आया अया थेदा भनेको छ। हो आया अया थेदा भनेको चाहिँ नु पर्छ। हामीले चाहिँ कुनै पनि कार्य के हो त तपाईँले अनिवार्य गर्नुपर्ने, तपाईँको त्यो के हो त आवश्यकता, अनिवार्यता अथवा तपाईँको त जिम्मेवारी भएको कुरा जनाउने बेलामा चाहिँ हामीले के गरिन्छ यसको प्रयोग गर्न सकिन्छ। अब यहाँ हामीलाई कसरी भनेको छ योबाट हेरौँ नि त हामीले होइन। फर्स्टमा त आया अया थेदा भन्ने बित्तिकै नेपालीमा यसको अर्थ के हुन्छ तपाईँको नु पर्छ, नु पर्छ भन्ने जनाउँछ। अब यहाँ के भनेको छ हामीलाई आया अया थेदा नै भनेको छ। यो आया अया थेदा चाहिँ थोङ्सा, थोङ्सा भनेको क्रिया, हेङसा भनेको विशेषण, विशेषणमा चाहिँ बुत्थ भनेको चाहिँ यहाँ यी बुत्थ भनेको चाहिँ टाँसिएर अथवा जोडिएर चाहिँ क्रिया विशेषणमा लागेर भनौँ न होइन। मुन्जाङ्गे भनेको छ, मुन्जाङ्गे भनेको चाहिँ तपाईँको वाक्यको चाहिँ छुजेगा, छुजे भनेको चाहिँ मुख्य पात्र अथवा तपाईँको कर्ता, कर्ताले चाहिँ छिनिनुन भनेको चाहिँ यो छिनिनुन भनेको लिएको, यो वाक्यको चाहिँ के त मुख्य पात्रले चाहिँ अथवा कर्ताले लिएको चाहिँ उइमुरुल नाथनेकन भनेको छ। उइमो, उइमो भनेको जिम्मेवारी, जिम्मेवारीले चाहिँ जनाउने देखाउने वा अत्तनिरी भनेको कुनै पनि काम, थाङ्यनी भनेको छ। यो थाङ्यनी भनेको चाहिँ अवश्य पनि पक्कै पनि, पक्कै पनि चाहिँ खुरखे थ्याया हान्दान भनेको त्यसरी हुनुपर्छ भन्ने चाहिँ कुनै पनि काम चाहिँ त्यसरी हुनुपर्छ भन्ने। थाङ्गीसँग इना भनेको चाहिँ यो थाङ्गीसँग, थाङ्गीसँग भनेको अनिवार्यता होइन, अनिवार्यता अथवा कर्तव्य बोध भएको चाहिँ वा फिरोसङ्गुल भनेको आवश्यकतालाई चाहिँ जनाउँदछ। भने के आयो तपाईँको यो आया अया थेदा भनेको चाहिँ हामीले भने जस्तै क्रिया विषयमा चाहिँ जोडिएर चाहिँ वाक्यको कर्ताले होइन, कर्ताले चाहिँ लिएको के त एउटा जिम्मेवारलाई देखाउने वा कुनै पनि काम चाहिँ अवश्य पनि पक्कै पनि चाहिँ खुरक्कै थ्या भनेको त्यसरी हुनुपर्छ भन्ने चाहिँ थाङ्गीसँग भनेको चाहिँ तपाईँको त अनिवार्यता, अनिवार्यता वा आवश्यकतालाई जनाउने बेलामा चाहिँ हामीले के गर्नुहुन्छ आया अया थेदाको के गर्नुहुन्छ प्रयोग गर्नुपर्छ। अनिवार्यता होइन, आवश्यकता र जिम्मेवारी अथवा कर्तव्य भएको कुरा जनाउने बेलामा चाहिँ गर्नै पर्ने कुरा भएको बेलामा चाहिँ हामीले आया अया थेदा के गर्न सकिन्छ प्रयोग गर्न सकिन्छ। र अब यसलाई प्रयोग गर्दा चाहिँ हामीलाई यसरी गर्नुपर्छ। यो हामीलाई थाहा छ यदि भिएसटीको अन्त्यमा तपाईँको ओ र आ है अगान होइन, अगान भनेको भिएसटी, भिएसटी भनेको दा हटाएर बाँकी रहेको भाग भयो अथवा के त अगान भन्न सकिन्छ हामीले। त्यो अगानमा चाहिँ यदि तपाईँको अन्तिममा चाहिँ ओ र आ छ भने चाहिँ हामीले के लाउनु पर्यो आय थेदा। बाँकी अ उ इ छ भने के लाउनु पर्यो हामीले अय थेदा। र हादा आएको छ भने हामीले के गर्नुपर्छ डाइरेक्ट थेया थेदा गर्नुपर्छ। यहाँ दिएको छ हामीलाई खादा भनेको छ, खादा भनेको जानु, यसको के हो त खाया थेदा गरेको छ। अब यो खाया थेदा पनि दा हटाएर हामीले के त थियो अथवा के हो त गणित सुन्नुमा लगाउन सकिन्छ है। भनेको जानुपर्छ भनेको त खाया थियो भनेको जानुपर्छ, यसरी गर्नुपर्छ। भनेपछि यो खादाको के हो त दा हटायो, दा हटाएपछि तपाईँ के बाँकी भयो? खा। के लाग्यो अरे? खा। यहाँ अन्तिममा आ आएपछि हामीले के लाउने हो त? इ। आ र ओ छ भने के लाउने हामीले? आया थियो नि त होइन। भनेपछि यहाँ के थपेको उसले? खा भनेपछि आय थेदा गरेको छ होइन। आया थेदा भनेपछि अब यहाँ कमन गरिदिएको छ, यो आ र यो आ भनेको हामीले अगाडि बढिसकेको छ, दुईवटा आ छ भने के कमन गर्ने भनेको छ। भनेपछि खाया थेदाबाट पनि दा हटाएर तपाईँले के त खाया थेयो गर्नु पनि मिल्छ है। यसरी खाया थेयो है, खाया थेयो भनेको चाहिँ जानुपर्छ भन्नु खोजेको यसरी। अर्को हाम्रो यहाँ इक्ता छ, इक्ताको पनि दा हटायो, इक्ताको दा हटाएपछि तपाईँ चाहिँ के बाँकी भयो यसमा? एक है। अब यो ईसँग कन्सोनेन्ट इन्डिङ छ अथवा ई छ भने हामीले के लाउने हो चाहिँ अय लाउने हो नि त होइन, अय थेदा गर्ने हो। अय थेदाको पनि हामीले के गर्ने भयो अब यहाँ इल गया, अब यसको पनि हटाएर के गर्ने त हामीले थेयो भनेको चाहिँ पढ्नुपर्छ। यसरी नै तपाईँले गर्दा इल हादा भनेको काम गर्नु, हादा आएपछि डाइरेक्ट गर्ने हामीले यसरी इल हेया थियो अथवा इरिया थेदाको के त इरहेया थियो भनेको काम गर्नुपर्छ। यो तपाईँले गर्नुपर्नेको तपाईँको जिम्मेवारी, कर्तव्य अथवा के हो त अनिवार्यता। ल यहाँ इक्जाम्पलमा दिएको छ यसरी होइसाए खाया दियो भने चाहिँ, होइसाए खाया दियो भनेको चाहिँ कम्पनीमा जानुपर्छ है। यो तपाईँको के हो त जिम्मेवारी, अनिवार्यता, तपाईँ जानै पर्यो। छेगुल इल गया दियो किताब पढ्नुपर्छ। अर्को छुमारे इरया दियो भनेर क्वेसन गरेको छ यहाँ, भनेको सप्ताहन्तमा काम गर्नुपर्छ भनेर सोधेको छ। उसले भन्छ ने हजुर छुमारे इरया दियो भनेको तपाईँ सप्ताहन्त भए पनि तपाईँले के त काम गर्नै पर्यो क्या, तपाईँको के हो त त्यो जिम्मेवारी हो अथवा तपाईँको के हो त्यो आवश्यकता अथवा तपाईँको के हो त अनिवार्यता है। यो भन्ने बेलामा चाहिँ हामीले के गर्नुपर्छ आय अय थेदाको प्रयोग गर्नुपर्छ। र यतापट्टि फेरि हामीलाई आया अय हादा पनि भनेको छ फेरि। अब आया आयदा आया अय हादा भनेको त नुपर्छ नै हो होइन। यहाँ भन्दा चाहिँ आया अय थेदा थेसिने भनेको छ। थेसिने भनेको सट्टामा, यो आया अय थेदाको सट्टामा चाहिँ तपाईँले चाहिँ आया अय हादारुल साइङ हाल्छु भनेको तपाईँले यसको सट्टामा चाहिँ तपाईँले यो जुन आया अय थेदा छ यसको सट्टामा तपाईँले आया अय हादाको चाहिँ के गर्न सक्नुहुन्छ अरे प्रयोग गर्न सक्नुहुन्छ। आया अय हादानुन मुन ना भनेको छ हो, मुन न ख्याक्सिक भन्छ। मुन भनेको लिखित लेखाइ र वा ख्याक्सिक भनेको औपचारिक साङ्गेस अवस्थामा चाहिँ छुरो साङ भन्दा मुख्यतया यसमा चाहिँ हामीले के गरिन्छ त्यसको प्रयोग गरिन्छ। अब छुरो प्राय अथवा के हो त मुख्यतया यस्तो बेला अवस्थामा चाहिँ हामीले औपचारिक अवस्थामा चाहिँ अथवा लिखितमा चाहिँ बढी गरिन्छ यसको प्रयोग गरिन्छ भन्नु खोजेको। ल इक्जाम्पल भयो भने हामीलाई यहाँ होइसाए खायो यी अहिले यहाँ के थियो होइसाए खाया दियो भनेको नि त कम्पनीमा जानुपर्छ, होइसाए खायो भनेको तपाईँको त कम्पनीमा जानुपर्छ। यो चाहिँ हामीले औपचारिक अवस्थामा के हो त बढी प्रयोग गरिन्छ, औपचारिक अवस्थामा यसको प्रयोग गर्नुपर्छ भन्नु खोजेको। होइसाए खाया हामीले भनेको नि त कम्पनीमा जानुपर्छ। यो चाहिँ इन्फर्मल हो, यो चाहिँ के हो त फर्मल। ल अब यसरी नै हामीलाई के भनेको छ यहाँ 그림을 보고 보기와 같이 문장을 하세요 भनेको छ, 문장을 완성하세요 भनेको छ। 완성하세요 भनेको तपाईँले वाक्यको त पुरा गर्नुहोस् भनेको। पोगीमा इक्जाम्पलमा हामीले के दिएको छ 1 PM भनेको छ, जस्तो 1 बजे देखाइरहेछ होइन, यहाँ 1 बजेको देखाइसकेपछि यसले के गर्यो त इरुल सिजाक हेया दियो अरे भनेको काम सुरु गर्नुपर्छ। अब तपाईँको ब्रेक टाइम पछि गएर हामीले 12देखि खाना खाने टाइम छ भने 12देखि 1मा तपाईँको ब्रेक भयो, तर 1 बजीदेखि तपाईँले के गर्नुपर्छ काम सुरु गर्नुपर्छ। यो तपाईँले गर्नै पर्ने कुरा हो होइन है, तपाईँले चाहिँ गर्नै पर्ने कुरा भयो। अब यहाँ 8 बजिसक्यो, 8 बजे भनेपछि तपाईँको त काममा जानै पर्छ भनेपछि काममा जानलाई हामीले के भन्छ छुलगुन हादा भन्छ होइन। छुलगुन हादा भनेको के हो काममा जानु होइन। अब यो 8 बजे हामीले के गर्नुपर्ने हो त छुलगुन गर्नुपर्ने हो नि त। छुलगुन हादा भनेको काममा जानु पर्यो। अब तपाईँ यहाँ कति बजे छ 12 बजे, 12 बजे भनेपछि के हो त छमसिमुल मक्ता। यतिखेर हामीले के हो त दिउँसो खाना खाने हो नि त, छमसिमुल मक्ता हो यो होइन। अब यहाँ 6 बजे भनेको छ, 6 बजे तपाईँको त कामबाट फर्किने भनेपछि थेगुन हादा है।
र अर्को यहाँ 10 बजे भनेपछि सुत्ने भनेपछि यहाँ के हो त? छामुल छादा हो। अब यसैलाई हामीले यही जस्तो गर्ने त भने इरुल हादा के हो त हामीले इरुल सिजा हो भनेपछि अब तपाईँले के हो त छुलगुन हादाबाट के गर्नु पर्यो? 8 बजे तपाईँले छुलगुन हेया, अब हामीले के त देउमा गरिरहेको छ भने हामीले नि छुलगुन हेया देऊ भनेको तपाईँको त काममा जानुपर्छ। अब यहाँ तपाईँले के त 12 बजिसक्यो भने तपाईँले खानु खानुपर्छ दिउँसोको भनेपछि छम्सीमुल मगया है, मक्ताबाट के हो तपाईँको मगया थियो भनेपछि तपाईँले के हो त छम्सीम भनेको दिउँसो खाना खानुपर्छ। अब यहाँ 6 बजिसकेपछि तपाईँ गर्नुपर्छ छुट्टी हुनुपर्छ नि कामबाट। कामबाट छुट्टी हुनलाई के भन्छ तपाईँको थेगुन, थेगुन हेया थेयो भनेको तपाईँ के हो त कामबाट छुट्नुपर्छ। र 10 बजेपछि तपाईँ सुत्नुपर्छ भनेपछि छामुल छा भनेपछि या लाउनु पऱ्यो होइन, छाया देयो भनेको चाहिँ 10 बजेपछि तपाईँ के गर्नुपर्छ? सुत्नुपर्छ भनेर तपाईँहरूले यसरी गर्नु। यहाँ के गर्नु पऱ्यो? काममा जानु पऱ्यो, छुलगुन आयो दियो। यहाँ तपाईँले छम्सीमुल मगाइदियो, दिउँसो खाना खानुपर्छ। यहाँ चाहिँ थेगुन आयो दियो, कामबाट छुट्नुपर्छ। र यहाँ चाहिँ तपाईँको त छामुल छाया दियो भनेको चाहिँ सुत्नुपर्छ। ल अब फेरि यहाँ तल हामीलाई त्यसरी नै दिएको छ। यो चाहिँ अब हामीलाई आलमाजुन गसुल खोल्ला थेवारुल भन्छ घाँसी भनेको छ। यिनीहरू दिएको मध्ये चाहिँ मिल्ने कुरा आलमात्ता भनेको नि मिल्ने होइन, मिल्ने कुरा चाहिँ खोल्ला भनेको छानेर चाहिँ थेवारुल भन्छ घाँसी यो वार्तालापलाई तपाईँले के गर्नुहोस्, पुरा गर्नुहोस् भनेको छ। ल अब हामीले यहाँ पुरा गर्नलाई हेरौँ, एकमा के भनेको छ हामीलाई हन ओसुन अदिए फर्यादिए भनेको छ। यी अब अघि नै हामीले अइलमै पढिसकेको छ होइन, अइल पढ्ने बेला नै राम्रोसँग पढिसकेको छ भनेपछि यहाँ हन ओत भनेको छ, हन ओसुन भनेको पुरानो कपडा चाहिँ अदिए फर्यादियो कहाँ फाल्नुपर्छ भनेको छ। अघि हामीले पुरानो कपडा कहाँमा फाल्ने हुन्थ्यो? सुगा हाममा भनेको थियो होइन। अब अप्सनमा खोज्दा जाऊँ तपाईँले तारो भनेको छ, तारो फाल्ने हो र होइन, सुगा हामे, यी सुगा हामे फरिदा भनेर अप्सन छ भनेपछि हामीले के लाउनु पऱ्यो यहाँ सुगा हामे फर्यादियो, सुगा हामे फरिदाबाट के गर्नु पऱ्यो हामीले फरीको के गर्नु पऱ्यो रिया फर्या थियो गर्नु पऱ्यो यसरी है। सुगा हामे फर्या दियो भनेको चाहिँ फोहोर यो के अरे फोहोर जम्मा गर्ने बाक्समा चाहिँ होइन, यो पुरानो कपडाहरू जम्मा गर्ने बाक्समा चाहिँ के गर्नुपर्छ फाल्नुपर्छ। अब अर्को हामीलाई के छ खेन हागो युरी ब्याङ्गुल खाच्ची फर्याइदियो भनेको छ। खेन र सिसाको बोतल चाहिँ सँगै फाल्ने हो र छुट्टै फाल्नुपर्छ भनेपछि कहाँ छ यहाँ ए तारो छ यहाँ, भनेपछि के गर्नु पऱ्यो हामीले यहाँ तारो फर्याइदियो, तारो फर्याया थियो भनेको छुट्टै फाल्नु पर्छ। अर्को इल्बान सुरेगी नुन अदिए नयाँ हेऱ्यो भनेको छ। इल्बान सुरेगी भनेको साधारण फोहोर चाहिँ हामीले के हो त कहाँ सुरेगी बोङथुमा हो कि अउमसिमुलमा भनेपछि यो साधारण फोहोरलाई हामीले केमा राख्ने हो सुरेगी बोङथुमा भनेपछि तपाईँले यहाँ के गर्नु पर्यो त सुरेगी बोङथुए नया थियो गर्नु पर्यो यहाँ चाहिँ है। सुरेगी बोङथुए चाहिँ नयाँ देयो राख्नु पर्यो। अब यो उम्सिमुल सुरेगी अदिए फर्याइदियो भने चाहिँ उम्सिमुल सुरेगी बोङथुए फर्याइदियो होइन। यहाँ के लेख्नु पर्यो तपाईँले उम्सिमुल सुरेगी बोङथुए के गर्नु पर्यो त फर्या थियो भनेर चाहिँ फोहोर फाल्ने झोलामा चाहिँ के गर्नुपर्छ हामीले फाल्नुपर्छ। यसरी गर्नु होला। योमा हेर्नु ट्र्याक कति 78 भनेपछि
푸캄 씨, 쓰레기가 많네요. 네. 어제 집에서 친구들하고 저녁을 먹었어요. 그래서 쓰레기가 많아요. 푸캄 씨, 쓰레기 봉투가 없어요. 쓰레기는 쓰레기 봉투에 넣어야 돼요. 아, 네. 캔도 봉투에 넣어요? 그건 따로 버려야 돼요.
ल, यहाँ खाल्लो र फुखाम बिचको कुराकानी भइरहेको छ। के भन्छ यहाँ खाल्लोले फुखामसी सुरेगीगा मान्ने हो भनेको छ। फुखामसी फोहोर धेरै रहेछ नि भनेको छ होइन। ऊ चाहिँ अलिकति आश्चर्य प्रकट गर्ने बेला चाहिँ भन्दैछ। यो नेउले अलि आश्चर्यजनक कुराहरू बोल्ने बेला चाहिँ प्रयोग गरिन्छ भनेपछि फुखामजी सुरेगीगा मान्ने भनेको फुखामजी फोहोर धेरै रहेछ नि भनेपछि ने अझै छिबेछ चिङ्गुतुल हागो छन्याकुल मगसै रे। हजुर फोहोर चाहिँ गर्दा धेरै छ, किन भन्दा अझै छिबेछ हिजो घरमा चाहिँ चिङ्गुतुल हागो साथीहरूसँग चाहिँ छन्याकुल मगसै साँझको खाना के हो त खाए। खुरेस त्यसैले सुरेगीगा मानायो, त्यसैले चाहिँ फोहोर चाहिँ के भएछ धेरै भएको छ। भनेपछि फोहोर धेरै हुन कारण के रहेछ त हिजो उसले के हो त साथीहरूसँग के रहेछ त साँझको खाना खाएको रहेछ घरमा है। अनि खाल्लोले भन्छ फुकामसी सुरेगी बोङथोगा अप्सय भनेछ। फुकामसी फोहोरको झोला चाहिँ छैन भनेर सोधेपछि उसले भन्छ सुरेगिनुन सुरेगी बोङथोए नयाँ दियो, फोहोर चाहिँ फोहोरको झोलामा के गर्नुपर्छ राख्नुपर्छ। यो के हो त आवश्यकता, त्यसले यत्तिकै फाल्नु भएन, त्यो फोहोरको झोलामा हालेर के हो त फाल्नुपर्ने उसको के हो त दायित्व हो, जिम्मेवारी हो, अथवा के हो त तपाईँको अनिवार्यता अथवा के हो त आवश्यकता हो है। त्यो भएर चाहिँ फोहोर चाहिँ फोहोरको झोलामा राख्नुपर्छ भनेपछि फुखामले भन्छ आ ने हजुर खेन्दो सुरेकी बोङथे नयो रे, खेन भन्छ क्यान छ नि, क्यान पनि फोहोरको झोलामा राख्नुपर्छ भनेर सोधेपछि खुगन तारो फर्याइदियो भने चाहिँ त्यो चाहिँ के हो तपाईँले छुट्टै फाल्नुपर्छ। केन चाहिँ के हो त फोहोरको झोलामा होइन, त्यसलाई तपाईँले के गर्नुपर्छ छुट्टै फाल्नुपर्छ भनेर भनेको छ। ल अब यो माथिको दुईटा फुखाम र खाल्लोको कुराकानी भइसकेपछि हामीलाई त्यो अनुसारको क्वेसन के गरेको छ यहाँ भने फुखामसिन अझै मुवासुले चाहिँ भन्छ। फुखामले हिजो के गरे त, फुखामले हिजो चाहिँ साथीहरूसँग के गरे त घरमै के गरे त छनाकुल मगस साँझको खाना के त खायो भन्नु पऱ्यो। अनि खेनुन अतक्के फर्याइदियो, खेन चाहिँ तारो फर्याइदियो है। तपाईँले यहाँ के गर्नु पऱ्यो खेन चाहिँ तारो फर्याइदियो। हिजो चाहिँ फुखामले गरे त छिङ्गुदुल हागो छनाकुल मगस यसरी। ल त्यो भइसकेपछि तलपट्टि हामीलाई छिसिदेन फेउनल हरेङ आया त्यो आएपछि भनेको छिसुदेन भनेको यो दिएको अथवा प्रस्तुत गरेको चाहिँ अभिव्यक्ति होइन, फेवन भनेको अभिव्यक्तिलाई चाहिँ हरेङ आया प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस् भनेको छ। यहाँ हामीलाई के दिएछ सुरेगुरु फरिदा भनेको छ, अझै मोहे सरी इजे मोहेदियो भनेको छ। इजे मोहेदियो भनेको चाहिँ अब के गर्नुपर्छ भनेपछि उसले भन्छ सुरेगिरुल फर्याइदियो, फोहोर फाल्नुपर्छ भनेपछि अब फेरि हामीले नै के गर्नु पऱ्यो यसरी नै गामा के गर्ने त इजे मोहेदियो भन्नु पऱ्यो होइन। इजे मोहेदियो भनेको अब के गर्नुपर्छ सेम भयो। अब हामीले के गर्नु पऱ्यो छङसोरुल हेदियो। अब यो सुरेको ठाउँमा तपाईँले के गर्ने त छङसोरुल हेदियो गर्दा हुन्छ है त। भनेपछि छङसोरुल हादाबाट के गर्ने हामीले हेया दियो भनेको सफा गर्नुपर्छ, यसरी गर्नु होला। यो क्वेसन चाहिँ सेम भयो। ल तलपट्टि अब फारम भनेको छ, फारम भनेको उच्चारण, यहाँ चाहिँ गको भनेको छ, गलाई चाहिँ कसरी उच्चारण गर्ने भनेर सिकाएर छ। यहाँ गनुन भनेको छ, ग चाहिँ अदुवे भनेको छ, अदु भनेको चाहिँ शब्दको चाहिँ सुरुको चाहिँ होइन, छोसँगे भनेको सुरुको स्वर है, सुरुको स्वरमा सुरुको आवाजमा चाहिँ ओल्तेनुन आउने बेलामा चाहिँ मुसङ उमुरो भनेको छ, मुसङ भनेको चाहिँ साउन्डलेस होइन, त्यो भएर चाहिँ क वा पिसुतागे भनेको छ, कसँग चाहिँ यो केहीसँग चाहिँ पिसुतागे उस्तै गरी चाहिँ फारम थेको उच्चारण भएर चाहिँ मोम साइए बोल्थे, मोम भनेको चाहिँ स्वरको चाहिँ बिचमा आउने बेलामा चाहिँ युसङ उमुरो भनेको चाहिँ विथ साउन्ड आवश्यकै यो त ग वा जी भनेको छैन, योसँगै चाहिँ पिसुतागे फारमभन्दा उस्तै गरेर उच्चारण गरिन्छ भनेर भनेको छ। र यसको साउन्ड चाहिँ हामी यहीँबाट सुन्यौँ एकपटक।
1. 가구,
कागु
고기,
खोगी
가게.
खागे
2. 기다,
खिदा
아기.
आगी।
बच्चा है। भनेपछि 가구 फर्निचर, 고기 मासु, 가게 पसल भइहाल्यो। 기다 भनेको बामे सर्नु अथवा पर्खिनु अर्थ पनि लाग्छ र आगी भनेको बच्चा होइन। भनेपछि हामीले आगी भनेको के हो त? सानो बेबीहरू, आई अरिन आदौँ चाहिँ फेरि के हो त? अलि ठुलो बच्चा।